सुरु नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। साथै नजिकै रहेको बेल घन्टीलाई थिचिदिनु होला। धन्यवाद।
शोषण र अत्याचारलाई पार गराएर आऊ, शोषण र अत्याचारलाई पार गराएर आऊ, हे शान्ति तिमी असल सरकार बनाएर आऊ, हे शान्ति तिमी असल सरकार बनाएर आऊ। लुकी छिपी माथिबाट इशान हेर्दै होलान्, हो लुकी छिपी माथिबाट इशान हेर्दै होलान्, हो लुकी छिपी माथिबाट इशान हेर्दै होलान्, हे ईशा तिमी असल समाचार बनाएर आऊ, हे शान्ति तिमी असल सरकार बनाएर आऊ। दुखी रहेछ कठै अनमोल सहयात्रीको यो मन, दुखी रहेछ कठै अनमोल सहयात्रीको यो मन, हे अनिता वियोगीको घरबार बनाएर आऊ, हे शान्ति तिमी असल सरकार बनाएर आऊ। पठाउनु त पठाउलान् नि, हो पठाउनु त पठाउलान् नि नारदलाई भगवानले, हो पठाउनु त पठाउलान् नि नारदलाई भगवानले, हो पठाउनु त पठाउलान् नि नारदलाई भगवानले, हे लक्ष्मी तिमी दरबार बनाएर आऊ, हे लक्ष्मी तिमी सुन्दर दरबार बनाएर आऊ, हे शान्ति तिमी असल सरकार बनाएर आऊ। भोका अनि गरिब देशका जनता हामी, हो भोका अनि गरिब देशका जनता हामी, हो भोका अनि गरिब देशका जनता हामी, हे विद्या तिमी ज्ञानको आहार बनाएर आऊ, हे विद्या तिमी ज्ञानको आहार बनाएर आऊ, शोषण र अत्याचारलाई पार गराएर आऊ, हे शान्ति तिमी असल सरकार बनाएर आऊ, हे शान्ति तिमी असल सरकार बनाएर आऊ। नमस्कार यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूमा म यहाँहरूको हरपलको साथी दशरथ सिंह साउद आज एउटा गजल लिएर उपस्थित भएको थिएँ। पक्कै पनि गजल कस्तो लाग्यो, यहाँलाई मनपर्छ भने पक्कै पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यो गजल हेरिदिनु भयो यहाँहरू सबै दर्शक महानुभावहरूमा धेरै धेरै धन्यवाद र हार्दिक आभारी छु। र आगामी दिनहरूमा मैले यस्तै यस्तै गजल, मुक्तक अनि समसामयिक विषयवस्तुहरूमा भावनाहरू लिएर उपस्थित हुने गर्दछु। पक्कै पनि आगामी दिनहरूमा लिएर आउने गर्दछु, लिएर आउने नै छु भन्ने आशा राख्न चाहन्छु। र यो भिडियो हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र आजको लागि म दशरथ सिंह साउद यहाँहरू माझबाट बिदा हुन्छु। हस्, नमस्कार।